안녕하세요, नमस्ते सम्पूर्णलाई। म हेलम्बु इन्स्टिट्युट जोरपाटीबाट विनोद लन। आज पनि हामी एचआरडी कोरियाले मोडिफाई गरेको बुक, नयाँ बुकको कोर्समा गइरहेको छु। आज हामी च्याप्टर 6 लिएर उपस्थित भएको छु। अस्ति हामीले च्याप्टर 5 सम्म चाहिँ पढिसक्यौँ। अब हेरौँ च्याप्टर 6 मा चाहिँ कस्तो कस्तो कुराहरू रहेको रहेछ। अब हामी के त अध्ययन गर्छौँ। ल, यसमा एकचोटि हेरौँ। हारु भनेको त दिनको है, इल्गुवा भनेको दैनिकी हैन, दिनको दैनिकी अथवा एक दिन। हारु भनेको एक दिन भनेको खास है, हारु इथुल हैन, साहुल नाहुल यसरी हामीले पढाइदिए। त्यही भएर के भनेको हामीले चाहिँ हारु भनेको दिनको दैनिकी हैन। एक दिनभरिमा के के गर्नुहुन्छ त हैन, बिहान उठ्नुहुन्छ, त्यसपछि दाँत मोल्नुहुन्छ, अफिस जानुहुन्छ, खाना खानुहुन्छ, यस्तै कुराहरू के त हाम्रो चाहिँ डेली रुटिन अथवा के त हारु इल्गुवा भनेको त दिनको के अरे दैनिकी काम हैन, दैनिकी कसरी दिनचर्याहरू हुन्छ त, दिनचर्या भन्दै नि भयो है। ल, यसको बारेमा पिक्चर पनि दिएको छ यसपालि चाहिँ। अब हेरौँ है त। अब जाउँ यसमा। अब यो साथी दुईजना बिच वार्तालाप हुँदैछ है, एकचोटि राम्रोसँग हेर्नु है। ल, यसले के भनेको छ भने 몇 시에 출근합니까? कति बजे कम्पनीमा जानुहुन्छ भनेर यसले सोधिरहेको जस्तो कुनै पनि साथीलाई। 몇 시에 출근합니까? कति बजे तपाईँ काममा जानुहुन्छ साथी भनेर सोधेछ। यसले चाहिँ 여덟 시에 출근합니다 भनेको 8 बजे काममा जान्छु। कति बजे काममा जान्छ रे? 8 बजे काममा जाँदो रहेछ। यो चाहिँ उसले दिनभरिमा गरिने दैनिकीको बारेमा कुरो गर्दैछ। कति बजे काममा जानुहुन्छ भनेर यो मान्छेले सोध्यो। यसले के भन्यो? 8 बजे काममा जान्छु है। पिक्चर सहित दिएको छ नि त हैन। ओके, 그러면 좀 아래로 봅시다. अलि तलतिर हेर त। ल, यसो गरेपछि मुनपप भनेको ग्रामरमा एकचोटि हेरौँ। यो सुम्निदा बनिदा, जस्तै कि अब हामीले अस्ति नै भनेको थियौँ हैन। अब यसो भनेको चाहिँ के लाग्छ अरे? बाटा पनि लाग्छ अथवा देखि पनि लाग्छ है। देखि अथवा बाटा अथवा के भन्ने लाग्छ भने म भन्ने अर्थ पनि लाग्छ है। के पनि लाग्छ अरे? म भन्ने लाग्छ। जस्तै जोरपाटीदेखि बौद्ध ठाउँ हो नि त, ठाउँमा चाहिँ फेरि बाटा हुन्छ। जोरपाटीदेखि बौद्ध भन्नु पऱ्यो के हुन्छ त? अब बौद्ध भन्यो भने के हुन्छ? छोरुफाती एस बौद्ध। ओके, छोरुफाती एस बौद्ध हो। ठाउँमा चाहिँ के लाग्छ अरे? एस लाग्छ भनेको थिएँ हैन, बौद्ध। यस्तै गरी के त यो एसा भनेको चाहिँ बाटादेखिमा हुन्छ। यहाँ चाहिँ सुम्निदा भनेको त जस्तै हामीले पढाएको थियौँ बनिदा, अर्को रे सुम्निदा है। यसमा चाहिँ नेपालीमा आफूलाई चाहिँ छु, खान्छु, जान्छु, साथी खान्छ, जान्छ, आउँछ। सीता गीता लेडिसले नेपालीमा फरक छ त हैन, खान्छिन्, जान्छिन्, यस्तै। हामी के अरे छौँ हैन, हामीले चाहिँ अन्छौँ, जान्छौँ, खान्छौँ, खेल्छौँ, यस्तो कुराहरू बनि सुन्दा लाग्छ भने फेरि यो द काटेर क गऱ्यो भने के हुन्छ अरे? क्वेसन हुन्छ भनेको थियो हैन। त्यही गरेर यहाँ के हो त क, अब जस्तो त बनिदा लेखेको छ नि, हेर्दा बनिदा एकचोटि हेर है, राम्रो हेर्नु होला। बनिदा भनेको लेखेको छ, जस्तै बनिदा म द काटेपछि क गऱ्यो भने क्वेसन भन्छ है। जस्तै जान्छुलाई के अरे पहिला खाम्निदा भनेको रे जान्छु भनेको, यो के अरे तपाईँलाई आफूलाई जान्छु भयो हैन, आफू जान्छु। अनि के हो त भाइहरू अथवा साथीहरू जान्छ, के लेडिज चाहिँ जान्छिन् हुन्छ हैन। अब यसले जानुहुन्छ भनेर क्वेसन गर्यो भने के भने खाम्निदाको द काटेर क गऱ्यो भने त जानुहुन्छ, जान्छिन् हैन, जान्छौ, यस्तै कुरा हुन्छ। त्यही भएर यहाँ चाहिँ के त उन्छु, हुन्छ, उन्छौ। अब खाम्निका के त बनिका भनेको चाहिँ नु हुन्छ, जानुहुन्छ, खानुहुन्छ, यस्तै कुराहरू। यसा भनेको कुनै पनि ठाउँ अथवा बाटादेखि भन्ने अर्थ लाग्छ। आउईमा हेर शब्दावलीमा सिगान खल्लान आउई भनेको समयसँग सम्बन्धित शब्दावली, समयसँग के अरे सम्बन्धित शब्दावली। इल्गुवा खल्लान आउई भनेको के छ तपाईँको दैनिकीसँग सम्बन्धित शब्दावली है। ल, दैनिकीसँग सम्बन्धित शब्दावली, समयसँग सम्बन्धित शब्दावली। छिक्चाङ इने हारु भनेको छिक्चाङ भनेको त कार्यस्थल हो खास चाहिँ हैन। छिक्चाङ भनेको रे कार्यस्थल हो, हामीले पहिला पढेको र छिक्चाङ भनेको कार्यस्थल हो। इन भनेको व्यक्ति भनेपछि कार्यस्थलको व्यक्तिलाई के भन्नु पर्यो? मजदुर भन्ने अथवा के त श्रमिक भन्ने अथवा स्टाफ भन्ने। ल, स्टाफको हारु भनेको दैनिकी अथवा उसको दिनभरिमा कस्तो दिनचर्याहरू बिताउँछ भन्ने कुराहरू हो। स्टाफको के छ वर्कर अथवा कामदारको के अरे दैनिकी भनेको है। ल, अब हेर हक्सो मोक्ष्यो भनेको सिकाइको उद्देश्य चाहिँ हामीले के सिकाउन खोजेको छ यो पाठले भन्दा सिगानुल मालहाल सुइत्ता हैन, समय के हो त बताउन सक्छ हैन। यति बजे यति बजे जान्छौँ, यति बजे कामबाट निस्किन्छौँ, यति बजे खाना खान्छौँ, यति बजे के हो त आराम गर्छौँ, यस्तो कुराहरू हामीले समय बताउन सक्छ भन्नेको छ। अर्कोमा हारु इल्ग भनेको त दिनको दैनिकी र दैनिकीलाई मुदको भनेको सोधेर है, दिनको दैनिकीलाई सोधेर थेदा भाल्छु इत्ता भनेको जवाब दिन सकिन्छ हैन। ल, यो सोधेर जवाब दिन सकिन्छ अरे। अब हेरौँ तल्लोमा जाउँ है त, हेरौँ। ल, यसमा देख्नुहुन्छ, राम्रोसँग हेर्नु होला है। अहिले चेन्ज भएपछि बुकमा चाहिँ यस्तो परिवर्तन आएको रहेछ।
ओके, त्यसो भए हेरौँ, एकले भन्छ सी भनेको बजे अथवा घन्टा पनि हुन्छ है, 1 घन्टा 2 घन्टा यस्तै। त्यसो हान्सी भनेको 1 बजे। अब यहाँ अलिकति हान्सी भनेको 1 बजे। अब एकलाई चाहिँ सर्टकटमा के भन्यो? हान्सी भन्नु पर्यो। हानाबाट हान बनाएको, हाना भनेको एक हो नि त होइन। त्यसो भए के भयो? हान्सी है, हान्सी 1 बजे। थुलबाट थुसी, सेतबाट सेसी, नेतबाट नेसी बनाउँछ नि त। यस्तै गरी हान्सी थुसी सेसी नेसी। अब 5ले भनेको त थससी, यो चाहिँ सर्टकटमा मिल्दैन, 4वटा चाहिँ सर्टकटमा गर्न मिल्छ, 8को पनि सर्टकट गर्न मिल्छ है। त्यस्तै गरी अब 6को के भयो? यससी, 7को इल्गोप्सी, 8को यदलसी, 9को के हो? आहोप्सी, 10को यल्सी, 11को यलहान्सी, 12को यल्दुसी। यस्तै गरी हामीले जहिले पनि यो त समय भन्ने बेलामा ओरिजिनल कोरियन प्रयोग गर्नुपर्छ बजेलाई चाहिँ। फेरि मिनेट र सेकेन्डलाई के प्रयोग गर्नुपर्छ? हामी सिनो कोरियन प्रयोग गर्नुपर्छ भन्ने कुराहरू थाहा हुनु पर्यो। अब हेरौँ इल्गोप्सी सम्सिपुन के भन्नु पर्यो? इल्गोप्सी सम्सिपुन है। ल यो चाहिँ इल्गोप भनेको 7 हो है। अगाडिकोले हामी ओरिजिनल भन्ने इल्गोप्सी ओरिजिनल अङ्कमा। अब त्यो मिनेटले के हो त पछाडि के हो त यसले चाहिँ सिनो भन्ने सामसी के हो अरे बुन भन्नु पर्यो। सामसी बुन अथवा इल्गोप्सी कहिले 7:30 पनि भन्न सक्छ नि हामीले होइन। 7:30 मात्रै नभइकन के त 7:30ले के त इल्गोप्सी फान पनि भन्न सक्छ। फान भनेको आधा हो खास चाहिँ। इल्गोप्सी फान भनेको 7:30 भनेपछि आधा भइसक्यो नि त, 7 बजेर पनि आधा भइसक्यो भने के हो त 7:30 पनि भन्न सक्छौँ। ल अब हेरौँ यहाँ ओजन र ओहु हेर्नुपर्छ। एएम भनेको चाहिँ के हो ओजुन, ओजन भनेको त एएम, पिएमलाई ओहु भन्नुपर्छ। जहिले पनि हाम्रो दिन चाहिँ कति हुन्छ? 24 घन्टाको एक दिन हुन्छ। 24 घन्टामा तपाईँको 12 घन्टा दिन हुन्छ, 12 घन्टा रात हुन्छ। यसको मतलब के हो भने 12 घन्टा एएम हुन्छ, 12 घन्टा पिएम हुन्छ। ल यो एएम चाहिँ कहिलेबाट हुन्छ भनेको राति, तपाईँ लेख्ने है त, राति 12 बजे, राति 12 बजेदेखि कति रे 12 बजेदेखि दिउँसो 11 बजेर तपाईँ बिहान भनिदिनु भयो है, राति 12 बजेदेखि, रातिको 12 बजेदेखि बिहान 11 बजेर 59 मिनटसम्म तपाईँ लेख्ने है, मिनटसम्म। ल राति 12 बजेदेखि बिहानको 11:59 मिनटसम्म के हुन्छ? ओजन हुन्छ। के हुन्छ रे? ओजन है, लेख्ने नभए। ल यति ओजन हुन्छ। त्यसो भए पिएम चाहिँ फेरि तपाईँको अब दिउँसोको भन्दैन भयो, 12 बजेपछि पनि दिउँसो भन्छ क्या, 12 नबज्ने बिहान भन्ने हो है, 12 बज्नु पहिला बिहान, 12 बजेपछि दिउँसो हुन्छ है। यो चाहिँ अब दिउँसो 12 बजिसकेपछि, 12 बजेदेखि दिउँसो 12 बजेदेखि राति 11 बजेर 59 मिनटसम्मलाई मिनटसम्म भन्यो। ल यसलाई के भन्ने अब? ओहु भन्ने। अब यो 12 घन्टा, यो 12 घन्टा दुइटै मिलेर 24 घन्टा हुन्छ। त्यो 24 घन्टाको बेला हामीले रात र दिन चाहिँ थाहा हुनु पऱ्यो। त्यही भएर ओजन ओहु चाहिँ थाहा हुनुपर्छ है त। ल के भन्छ अझ हेरौँ, एएम भनेको चाहिँ राति 12 बजेदेखि, राति 12 नै बजेपछि अर्को दिन सुरु हुन्छ, त्यसलाई भन्छ एएम भन्ने। 12 बजेपछि बिहान 11 बजेर 59 मिनटलाई हामी के भन्छौँ? ओजन भन्छौँ। जब दिउँसो 12 नै बजिसकेपछि के हुन्छ तपाईँको, त्यसपछि सुरु भयो दिउँसो सुरु भयो। दिउँसो के त 12 बजेदेखि तपाईँको रातिको के कतिसम्म, रातिको 11:59सम्म है। ल रातिको 11:59सम्म हामी के भन्ने ओहो भनेर भन्नुपर्छ। ल अब त्यसो भए अब अर्कोमा जाउँ त तल है। ल त्यो चाहिँ तपाईँहरूले लेखेर राख्ने। ल 7 बजे लेखाएको छ, एएम हो कि पिएम हो है, एकचोटि हेर्ने। यो चाहिँ तपाईँ हामीले छर्लङ्गै कसरी पत्ता लगाउन सक्छ भन्दाखेरि अब यो अङ्क हामीले पढ्न त पढ्यौँ, तैपनि तपाईँहरूले बुझ्नुहोस् है। यो 7:30 भन्ने बित्तिकै तपाईँले लाउनुपर्छ एएम लाउने। किन अरे एएम लाउने? अब कोरियामा हुन त हामी यहाँ कति बज्यो भन्ने हुन्छ, एकचोटि म तपाईँहरूलाई लेखिदिन्छु। ल 20 बजेर 30 मिनट भने चाहिँ कति बज्यो ल भन्नुहोस्। 20 बजेर 30 मिनट भने कति बज्यो भन्नु त? हो 8:30 त हो, तर यो कहिले हो त, ओजन कि ओहो हो त? बिहान 20 बज्छ कि बज्दैन होला? बज्दैन। जहिले पनि राति 12 बजे 24 बज्छ है कुरो बुझ्नु होला, राति 12 बजे 24 बज्छ है। यसरी तपाईँको समयहरू पनि कहिले सेट गरे हुन्छ, जस्तो कोरियाको रेलहरूतिर, रेलवेतिर होइन, प्लेनको पनि त्यस्तै सेट गरे हुन्छ। अब यो भनेको चाहिँ रातिको हो नि त, कहिलेको? राति 8:30 भनेपछि अब राति 8:30 त के भन्ने त, ओजन कि ओहो भन्ने? त्यसो भए यो बेलालाई के भन्नु पऱ्यो? ओहो भन्नु पऱ्यो। हो ओहो भन्नुपर्छ है यस्तो अवस्थामा ओहो। अब के भन्ने त्यसो भए यदल्सी अनि सामसिबुन अथवा फान भन्ने हुन्छ, सामसिबुन लेख्नुभयो अथवा यदलसी फान लेख्नुभयो। के भन्ने? यदल सी फान लेख्नुभयो, 8:30 लेख्नुभयो। तर कहिलेको हो त? ओहुको रातिको हो नि त यो। बिहानको भए त फेरि तपाईँको 8को 8:30 हुन्छ। यहाँ चाहिँ कतिको रातिको फेरि है, 20 भन्ने बित्तिकै कुरो बुझ्नु पऱ्यो। यहाँ चाहिँ 8 चाहिँ 8 हो। अब बिहान कि दिउँसोको भन्ने तपाईँले यसरी छुट्याउनुपर्छ। यदि 8 नै आयो भने बिहानको, मैले नेपालीमा चाहिँ 8 लेखेँ, तर खास चाहिँ यो कति हो त? बेलुकाको रातिको 8 हो, 20 बजे भनेको है। ल ल एकचोटि हेरौँ। यहाँ त अब मिनेटहरू भइहाल्यो, जहिले पनि सिनोमा जाने, ओबुन सिबोबुन होइन, इसिबोबुन। मिनेट र सेकेन्डलाई जहिले पनि सिनोमा भन्नुपर्छ। घन्टालाई के भन्दा जहिले पनि के भन्दा घन्टा र बजेलाई ओरिजिनलमा भन्नुपर्छ है, यो चाहिँ बिर्सिनु हुँदैन। घन्टा र बजेलाई ओरिजिनलमा भन्नुपर्छ, ओरिजिनल कोरियनमा हाना दुल सेतकोबाट भन्ने। अनि तपाईँको मिनेट र सेकेन्डलाई के भन्दा सिनो कोरियन भनेपछि के भन्दा इली सामसा ओबाट गर्नुपर्छ। ल अब एकचोटि हेरौँ यो अब तपाईँको 25 मिनट 15 मिनट होइन, यो तपाईँले थाहा भइहाल्यो। इसी भोबोन, सामसी भोबोन, सासी भोबोन, ओसी भोबोन यस्तै गरी भन्दै जाने हो। अब तल्लोमा एकचोटि हेरौँ। यहाँ 8 लेखेको छ, के लेखेको छ? 8 लेखेको छ, त्यही भएर एएम लेखेको छ नि, के अरे एएम। यदि यसमा तपाईँको 8 नलेख्यो भने कहिले 20 बजे पनि लेख्न सक्ला नि त, 20 पनि बज्छ त, याद छ तपाईँहरूलाई? राम्रोसँग हेर्नु भएको छ घडी? हो, 12 1 2 यस्तै गरी बढ्दै जान्छ, 12 1लाई त 1 13 14 यसरी बज्छ नि त। यो भने चाहिँ के हुन्छ फेरि? जहिले पनि के हुन्छ? पिएम हुन्छ। के हुन्छ? पिएम। यो त बेलुकाको हो नि त। त्यही भएर आछिम के हो त तपाईँको यतल्सी भनेपछि 8 बज्यो होइन, रातिको 12 बजीदेखि गरेपछि के हो त 1 2 गर्दाखेरि यो चाहिँ के हो त एएम भयो। यो 12 बजेपछि के हुन्छ? पिएम। अघि कहाँसम्म एएम हुन्छ भनेको थियो भन्नुहोस् त? 11 बजेर कति 59 मिनटसम्म चाहिँ के हुन्छ? एएम हुन्छ। 11 बजेर 59सम्म चाहिँ एएम हुन्छ। ठ्याक्कै 12 बजेपछि के हुन्छ? पिएम हुन्छ है, कुरो बुझ्नु होला। यो चाहिँ के त दिउँसोको 12 बजे, अरू के त तपाईँको बेलुकाको 6 बजे। ल फेरि रातिको 12 बजेले कति बज्छ त? 00 बज्छ। कति बज्छ अरे? 00। ल पहिला 23 बज्छ, कति बज्छ? 23 बजेर 59 मिनट जान्छ ठ्याक्कै, त्यसपछि 12 नै बज्दैन राति त, यसरी बज्छ है। 00 यो बजेको रातिको 12 बज्यो, 0001 भनेको के हो त? 12 बजेर 1 मिनट बुझ्नु पऱ्यो है। ल 12 नै बज्दैन नि फेरि तपाईँको राति त, के बज्छ अरे? 23 बजेर 59 मिनट आउँछ, त्यसपछि 00 आयो भने 12 बज्यो भनेर बुझ्नु पऱ्यो। फेरि तपाईँको 001 आयो भने 12 बजेर 1 मिनट, त्यसपछि 2 मिनट हुँदै गएर फेरि कति बज्छ? 1 नै बज्छ है। ल हेरौँ। ल छमसिम भनेको दिउँसो, छन्यक भनेको बेलुका, हेर्नु त पिएम लेखेको छ बेलुका। सेब्याक भनेको सबेरै, के हो रे? सबेरै, मान्छेहरू सबेरै उठ्छ त होइन। ल नाच भनेको दिउँसो हो, के हो रे? दिउँसो। फाम भनेको राति। ल यसरी छुट्याएको छ हेरौँ। अब म्यसी भनेको कति बजे, फोतोङ भनेको प्राय रे, योजुम भनेको आजभोलि भन्छ है। ल यिनीहरू चाहिँ के हो त? अब के भन्छ? कति बजे होइन, कति बज्यो, अनि प्राय आजभोलि भनेको छ। हेरौँ अब तल्लोमा अब हामी सल्भ पनि गरेर हेर्छौँ। ल ल यहाँ भन्छ खुरिमुल फोको चित्रलाई हेरेर थेवारुल वार्तालापलाई वंशांग पुरा गर्नुहोस्। हो चित्रलाई हेरेर वार्तालापलाई पुरा गर्नुहोस् भन्छ। पहिला चित्र हेर्ने, वार्तालाप के रहेछ हेर्नु पर्यो है। ल यसले भन्छ म्यसीए उन्दोङ हेयो, कति बजे व्यायाम गर्नुहुन्छ, के अरे कति बजे व्यायाम गर्नुहुन्छ। अब यहाँ त 6 एएम आइसक्यो, पिएम कि एएम छुट्याउनुपर्छ है तपाईँले, के हो त पिएम कि के हो त एएम। अब एएम आएपछि तपाईँको के भन्नु पर्यो? अब ओजन भन्नु पर्यो, के अरे ओजन। 6 बजेले के भन्छ? यसत सिए, समय र ठाउँको पछाडि के आउँछ? ए आउँछ। व्यायाम गर्छ के अरे? उन्दोङुल हाम्निदा अथवा उन्दोङुल हेयो भन्नु पर्यो। यो ग्रामर कुराहरू है, ल ग्रामर कुराहरू छ। ओजन यस सिए, अब 6 बजे हो नि ठ्याक्कै है, यस सिए उन्दोङुल हाम्निदा हेयो भन्नु पर्यो। दुईमा हेरौँ त्यसो अब 11 बज्यो, एएम नै हो। कति बजीसम्म एएम हुन्छ भन्नु त फेरि नढाँटी भन्नु त हो 11:59। 12 बजे के भन्यो? 12 नै बजिसकेपछि के त पिएममा जान्छ नि त। त्यसो अब छिकुम यसी हो, अहिले कति बज्यो भन्छ। 11 दुईवटा बज्छ, एउटा राति बज्छ, एउटा राति बज्छ, एउटा कहिले रे बिहान बज्छ। त्यसो भए यहाँ अब रातिको 11 बजीलाई हामी के भन्छ अरे 23 बज्छ नि त होइन र, 23 बजे भन्छौँ त्यसलाई चाहिँ। अब यो चाहिँ अब के रहेछ त? अब एएम रहेछ भनेपछि अब के भन्नु पऱ्यो? अब छिकुम यसी भनेको त ओजन के भन्नु, 10लाई यल, 1लाई हान सी इम्निदा अथवा इएयो भने नि है। ल के अरे इम्निदा, ओजन यलान सी इम्निदा, बिहानको 11 बज्यो भन्छ है। ल 3मा हेर त्यसपछि 10 बज्यो, यसले के भन्छ फेरि?
अब यहाँ पिएम आइसक्यो, के आयो? पिएम। 10 त बज्न त बज्छ, एउटा कहिले बज्छ अरे? दिउँसो बज्छ, एउटा कहिले बज्छ? राति बज्छ। अब यो पिएम आएपछि तपाईँको के हो त? यो बिहानको चाहिँ 10 बजे हो कि रातिको 10 बजे छुट्याउनुहोस् अब। कहिलेको 10 बजे भन्नुहोस् त? हो, के हो त त्यसो भए? अब यो त पिएम आउने बित्तिकै रातिको, रातिलाई अब राति तपाईँको अब दिउँसोको 12 बजेपछि भोलि तपाईँको रातिको चाहिँ 11:59सम्म त हाम्रो के हुन्छ अरे? ओहो, के हुन्छ? ओहो। के भन्नु पऱ्यो? ओहो। 10 त 10, 10 मात्रै भनेर त भएन, एएम र पिएम हेर्नु पऱ्यो। ओहो के भन्यो अब? यल सी इम्निदा। ओहो यल सी इम्निदा भनेको त यो चाहिँ के हो त? रातिको 10 बज्यो। बिहान भए त फेरि ओजन भन्नुपर्छ नि त, यहाँ एएम आउँछ फेरि है। ल हेरौँ, अब हेरौँ 8को के छ त? 8:30 छ, एएम लेखा छ। ल एएम भन्ने बित्तिकै तपाईँले भन्नुहोस् त, यो रातिको बेलुकाको 8:30 बजे हो कि अथवा बिहानको 8:30 बजेको होला? हेर्नुहोस् त अब कहिलेको बजे होला त? हो, एएम आउने बित्तिकै बुझ्नु पऱ्यो ओजन। ओजन भनेको एएम हो नि त, ओजन भनेको एएम है, राम्रो बुझाउँ ओजन। त्यसमा के भयो अब? यदल सी सामसिबुन, के अरे? सामसिबुन। बिहानको के अरे 8 बजेर 30 मिनट भन्न पनि पाइन्छ, 8:30 भन्न पनि पाइन्छ। के भन्न पाइन्छ? 8:30। त्यसमा हामी 8:30 लेख्दा के भने यदलसी, के भन्नु पऱ्यो? यदलसी के अरे फान भनेको 8:30, यसरी पनि लेख्न सक्छौँ। यदलसी फान भनेर 8:30 पनि लेख्न सक्छौँ। ल बुझ्नुभयो? ल यस्तै गरी यो तपाईँले नभए स्क्रिनसट गर्नु, यो नयाँ कुरा छ भने तपाईँले भन्नुहोला, कमेन्ट गर्नुहोला। यो चाहिँ एउटा पहिलाको ग्रामरको कुराहरू हो, तर हामीले यो लेभलबाटै जानुपर्छ है। ल अब जाउँ अर्को कहाँनिर छ त हेरौँ है त। मुनपप हो, व्याकरण हेर है, ग्रामरमा एकचोटि हेरौँ। ग्रामरमा छ बनिदा सुम्निका। अब यो स लेखा चाहिँ उनीहरूले के लेखेछ भन्दाखेरि अब पहिलाको जस्तो छ, पहिलाको चाहिँ हामी यसरी लेख्थ्यौँ। पहिला के लेख्थ्यौँ? धातु भने भिएसटी प्लस यो बनिदा अथवा बनिका भनेर पनि थियो त पहिला होइन, बनिका। यो चाहिँ फाचिम नभएमा अर्को सिम्निदा भनेर खास चाहिँ सिम्निदा अथवा के सुम्निका थियो त होइन, सुम्निका। हो, यो क्वेसन गर्ने बेला चाहिँ क लाउनु पऱ्यो, यो दुईवटा क्वेसन आयो भने यो दुईवटा लाउनुपर्छ, क्वेसन लाउनु पऱ्यो भने एन्सर छ भने यो दुईवटा लाउनुपर्छ है। ल त्यसो भए अब हेरौँ यहाँ के छ, बनिदा चाहिँ थोङ्सा क्रियामा चाहिँ ह्याङसा विशेषणमा चाहिँ जोडेर अब के त ख्यक्सिक छकसँग के भन्दा औपचारिक अवस्थामा पनि थुन्नुन सुन्ने सारामुल मान्छेलाई नोफिम्यन्स भनेको उच्च बनाउँदै, मान्छेहरूको भाषालाई गर्दा उच्च बनाउँदै अत्यन्त सासिल भनेको कस्तो सत्य तथ्य थिए भनेको बारेमा, कस्तो सत्य तथ्यको बारेमा। अर्कोमा छङजुङहागे भनेको त विनम्रतापूर्वक, के अरे विनम्रतापूर्वक है, ल विनम्रतापूर्वक, विनम्रतापूर्वक। अब यो सासुल भनेको त उल्लेख अथवा व्याख्या भनिदिनु भयो है, के हो अब वर्णन भनिदिनु भयो, वर्णन गर्ने बेलामा है, गर्ने बेलामा ठुलो मान्छेको अगाडि भन्न खोजेको क्या, मजाले आज्ञाकारी भएर बोल्ने बेलामा होइन, आइसिन्छ खाइसिन्छ, जहिले पनि ठुलो मान्छेको अगाडि चाहिँ बनिदा सुम्निदा प्रयोग गर्छ होइन, ओसिम्निदा होइन, खाम्निदा होइन, मक्सुम्निदा, सामुनिर खाना खानुहुन्छ भने तिमी खाना खान्छौ भने त ने मगयो भन्नु हुँदैन, मक्सुम्निदा भन्ने है। त आइस भन्नु पऱ्यो ने वासुम्निदा भन्नु पऱ्यो। बनिदा सुम्निदा चाहिँ एकदम पोलाइट भाषा हो। हुन त वायो पनि हुन्छ त होइन, अथवा वासुम्निदा पनि हुन्छ त, ने वासुम्निदा भन्नु मिल्छ। तर तपाईँको पोलाइट यदि तपाईँको विनम्रतापूर्वक तपाईँले वर्णन गर्ने बेलामा चाहिँ ठुलो बडाको अगाडि के लाउनुपर्छ, बनिदा सुम्निदा। अनि के भन्छ तिमी घुम्न जान्छौ भनेपछि ने खायो भन्नु भएन, ठुलो अगाडि ने खाम्निदा, जहिले पनि बनिदा सुम्निदा के हो त एकदम विनम्रतापूर्वक वर्णन गर्ने बेलामा प्रयोग गरिन्छ ठुलो बडाको अगाडि भनेर बुझ्नु पऱ्यो है। हुन त हामीले फर्मलमा दुइटै हुन्छ त होइन, खाम्निदा खायो, ल हेर्नु त एकचोटि खाम्निदा खादा भनेको जानु, फाची भनेको आयो बनिदा, खाम्निदा अर्को अरे खायो। अब तपाईँले साहुले तिमी जान्छौ त भाइ घुम्न जान्छौ भनेपछि तपाईँले के त ने खाम्निदा भन्ने, हजुर जान्छु, खायो नभन्ने, खायो त तपाईँको यति तपाईँको विनम्रता चाहिँ होइन, अलिकति साधारण भाषा हो, त्यही भएर विनम्रतापूर्वक बोल्ने चाहिँ बनिदा शब्द बढी प्रयोग गरिन्छ है। ल अब यो के त सायुहान्दाबाट प्रयोग गरिन्छ भन्छ है। ल छङजुङहागे भनेको त विनम्रतापूर्वक, छिर्मुल हाल्तेन भनेको विनम्रतापूर्वक तपाईँ आज्ञाकारी भएर प्रश्न गर्ने बेलामा क्या, प्रश्न गर्ने भने चाहिँ के भन्नु पऱ्यो अब सुम्निका बनीको प्रयोग गरिन्छ। जस्तै अब यहाँ हामीले प्रश्न बनाउँदा भनेको चाहिँ खाम्निदा भनेको जान्छु, त्यसो अब तपाईँ जानुहुन्छ भन्नु पऱ्यो होइन, तपाईँ जानुहुन्छ।
अब के भने भयो? थङसिन हैन, थङसिन। अब थङसिन त खास त तपाईँ त त तिमी भन्ने हुन्छ, तर कोरियामा चाहिँ प्रायः तपाईँ प्रयोग गर्दा चाहिँ उति तपाईँ थङसिन प्रयोग गर्नु हुँदैन। कोरियामा चाहिँ नाम बोलाएर हैन, साजाङनिम, फन्जाङनिम हैन, त्यसपछि ठेरिनिम, ह्यङनिम हैन, हो अजसी, अजसी पनि उति नराम्रो राम्रो भाषा त होइन है, अजसी भन्नु चाहिँ मिल्दैन फेरि। हुन त अजसी भन्दा मिल्छ, त्यो चाहिँ अलिकति मान्छेले अलिकति तपाईँको हेला गरेर बोल्यो क्या। भोलि तपाईँले मियोङसिलमा गयो, कुनैले चाहिँ अजसी के हो त मरि चाल्ने हो हैन, कपाल काट्ने हो भने चाहिँ तपाईँले उति मान नगरिकन बोलेको भन्ने बुझ्नु पऱ्यो हैन। हो, त्यही भएर खासै तपाईँको के छ थङसिन अनि आजसी भन्दा भनेको त यहाँ नेपालीमा त तपाईँ भन्ने मिल्छ, तर कोरियामा थङसिन तपाईँ त तपाईँ हो, तर प्रयोग गरिन्न क्या, एकदमै कम गरिन्छ है। मैले त्यहाँ कोरियामा बस्ने बेला पनि त्यति धेरै भोगेको कुराहरू चाहिँ त्यो हो। अब त्यहाँ कोरियामा लगभग 8-9 वर्ष, 9 वर्ष बस्यो होला, तर थङसिन भन्ने चाहिँ अलिकति तपाईँको मान्छे बाजेको बेलामा चाहिँ कुरो गर्छ, तपाईँले त्यस्तो भनेर त मैले यस्तो भन्ने भन्ने थाङसिन भन्दा होइन। हो, त्यसमा आउनुहुन्छ। अब क्वेसन गर्ने भने के भन्नु पर्यो? खाम्निका जानुहुन्छ होइन, के त खाम्निका द काटेर क गर्नुपर्छ। हुन त खायो पनि हुन्छ त, तर ठुलो मान्छेको अगाडि विनम्रतापूर्वक तपाईँले के त वर्णन गर्ने बेला हुँदा खाम्निका प्रयोग गर्नुपर्छ है। अब यसले भन्छ यदि फाछिम भयो, फाछिम त सबैलाई थाहा छ है, झुन्डेको अक्षर आयो भने के लाग्छ? सुम्निका है। फाछिम आयो, यहाँ त फाछिम छ त जिरो होइन, ल फाछिम छ, फाछिममा के आयो? मक्तामा यहाँ द काटौँ, तपाईँको फाछिम छ कि छैन हेर्नु, द काट्ने बित्तिकै द त गइसक्यो त, फाछिम छ कि छैन हेरौँ अब छ। जस्तो ठुलो मान्छेको अगाडि खाना खान्छु भनेको त फाबुल मक्सुम्निदा भन्नु पऱ्यो होइन, मासु खान्छलाई खोगिरुल मक्सुम्दा यसरी भन्नु पऱ्यो, सागवारुल मक्सुम्दा है। फेरि तपाईँले अरूलाई क्वेसन गर्ने बेला मक्सुम्निका खानुहुन्छ भनेर यसरी क गर्नुपर्छ फाछिम भएको अवस्थामा। अब अझ फाछिम छैन इन्टु फा अथवा र फाछिम छ, र फाछिम छ भने पनि बनिकै नै लाग्छ। यदि तपाईँको फाछिम नभयो भने के त बनिदा बनिका नै हुन्छ है। ल त्यस्तै गरी यहाँ के छ यहाँ फोदा, फोदा फाछिम छ कि छैन हेरौँ, यो त काट्यो द त काट्यो छैन त, फाछिम छ कि छैन? छैन भनेको त फोम्निदा फोम्निका। यङहरुल फोम्निका फिल्म हेर्नुहुन्छ, अब फोल्ले हो भन्न चाहिँ मिलेन नि, सानोले चाहिँ फोल्ले हो भन्न मिल्छ, ठुलोले के हो त फोम्निका हेर्नुहुन्छ भनेर भन्दा राम्रो है। ल यो ग्रामर चाहिँ एकदम मजाले पढ्नुपर्छ, तपाईँको यो बेसिक बुकमै आएको छ धेरै, यो कुराहरू त हामीले बेसिकमा धेरै पढिरहेको हुन्छ। यदि तपाईँलाई अलि आएन भने बेसिक बुकमा भन्नु होला, धेरै नै के हो त बेसिक बुकको कुराहरू हालेको छ। हेर फुकम सिनुन भन्नाले फुकमजी चाहिँ छिगुम अहिले खिसुक्साए इसुम्निका, अब इसुम्निदा भनेको छ भनेको छ है, यहाँ चाहिँ छ, ठुलो मान्छेको अगाडि चाहिँ के हो त सुम्निदा बनिदा लाउने। तपाईँले साहुजीलाई तिम्रो साथी कहाँ छ भाइ भन्यो भने फाङे इसुम्निदा भन्नु पऱ्यो, इसयो भन्न चाहिँ अलिकति सपोज धेरै नै सामान्य भाषा हो, त्यही भएर इसुम्निदा भनेर भन्नु। अब तँसँग पैसा छ भन्यो भने ने इसुम्निदा हजुर छ, इसयो नभन्ने है, छैन भने ने अप्सुम्निदा होइन, अनि यो अप्सुम्दा अप्सय भन्नु मिलेन, अप्सय पनि त हुन चाहिँ हो, धेरै नै साधारण भाषा हो, त्यही भएर तपाईँले त बनिँदा सुम्निदा लाउने कुरा छ। त्यही भएर ठुलो मान्छेको अगाडि त फुगम सिनुन, फुगम भनेको मान्छे क्या, फुगमजी चाहिँ अहिले होस्टेलमा छ भयो, बनि सुम्नी त प्रयोग भएको भएन, एकदम तपाईँको विनम्रतापूर्वक अथवा ठुलो मान्छेको आज्ञाकारी भएर बोल्ने बेलामा चाहिँ तपाईँले यसरी बोल्नुपर्छ। अर्को फुयाङ सिनुन, फुयाङजी चाहिँ म्योसिए कति बजे छाम्निका सुत्नुहुन्छ रे है। छायो पनि हुन्छ नि हुन त, तर छायो प्रयोग चाहिँ अलिकति धेरै नै सामान्य खालको वर्ड हो, त्यही भएर छायो प्रयोग नगरिकन के गर्यो छाम्निका सुत्नुहुन्छ। अर्को त्यसपछि के हो त आमिना, आमिना सिनुन, आमिनाजी चाहिँ यल्दुसिए 12 बजे छम्सिमुल दिउँसो खाना मगसुम्निदा खानुहुन्छ अरे। ल आमनिसी चाहिँ 12 बजे दिउँसो खाना खानुहुन्छ। हुन त म गयो पनि हुन्छ त, हुँदैन? हुन त म गयो पनि हुन्छ, तर तपाईँ एकदम आज्ञाकारी हुने बेलामा के हो त तपाईँले सुम्निदा बनिदा प्रयोग गर्न सकिन्छ। हो आमनिसी यो के अरे आमिनी के अरे आमिनासीले चाहिँ 12 बजे दिउँसो खाना खानुभयो भन्छ। मगसुम्निदा भनेको पास्ट टेन्स, या त मगसयो पनि मिल्छ त होइन, मगसयो लेख्नु पनि मिल्छ है पास्ट टाइम चाहिँ। ल मगसयो पनि मिल्छ त, तर मगसयो प्रयोग नगरिकन त मगसुम्निदा खानुहुन्छ, खानुभयो भनेको है। अब एकचोटि हेरौँ यहाँ, यसले भन्छ फोकिवा भनेको उदाहरणसँग खाच्ची सँगै मुन्जाङुल वाक्य सुसियो लेख्नुहोस् रे। उदाहरणसँग सँगै वाक्य लेख्नुहोस् भन्छ। फोगी भनेको उदाहरण, यो उदाहरण हेरेर तल जस्तै बनाउने, तलको पनि माथि जस्तै बनाउने। त्यसपछि थिनु सिनुन, थिनुजी चाहिँ टेलिभिजनुल भयो टेलिभिजन हेर्छिन् रे। अब हेर्छन् भन्ने भयो केटी, नेपालीमा त अलिक गाह्रो छ नि, केटीले हेर्छिन्, केटाले हेर्छ, हामी हेर्छौँ, कोरियनमा चाहिँ यति भएपछि भयो। त्यसपछि यसलाई चाहिँ अब फर्मलमा लाँदा के हुन्छ, फायोबाट के हुन्छ फोम्निदा। हो थिन सिन टेलिभिजनुल फोम्निदा, 보다 भनेको हेर्नु, के हो रे? 보다 भनेको हेर्नु। अब बनिदा सुन्दा के लाग्छ त है? फाच्छिम भएमा के भनेको थियो? फाच्छिम भएमा 습니다। फाच्छिम भएमा 습니다। फेरि तपाईँको फाच्छिम नभएमा के होला? बनिदा। गुड। फाच्छिम नभएमा अथवा छैन भने भनेको है, छैन भने के आउँछ? बनिदा। त्यसो फोदामा हामीले द काट्यो, अब के आउँछ? बनिदा कि सुम्निदा? हो, फाच्छिम नभएपछि बनिदा आउँछ। भनेपछि अब यो के भयो त? फोम्निदा भएछ। के भएछ? फोम्निदा। यो माथिको सर्कलको कुरा हेर्नु त, हो, फाच्छिम नभए यसरी। त्यसो अब फुयाङसी는 지금 뭐 해요? फुयाङसी चाहिँ अहिले के गर्नुहुन्छ भन्छ। अब हामीले पिक्चर हेरेर तलको जवाब दिने। फुयाङसी के गर्छ अब? यो चाहिँ के त इसैबाट हामीले के त यो चाहिँ के त फर्मल लाने हेरौँ है। ल, फुयाङसी चाहिँ अहिले के गर्छ भन्यो। अब हामीले यसलाई के भन्यो भने फुयाङसी, अब सिधै लेख्ने भयो फुयाङसीले 지금 뭐 के त 하십니까? 하다 भने गर्नु। त्यसो 합니까 भने 합니다 भनेको चाहिँ गर्छ हो। अब यसलाई चाहिँ काटेर के अरे का 무엇을 합니까 के गर्नुहुन्छ। अब यसलाई हामीले पुरा लेख्दा के हुन्छ त? द काटेर क गर्ने, 무엇을 합니까 के गर्नुहुन्छ भनेर भन्ने है, हेयो नभनिकन 합니까। अब यहाँ चाहिँ के त युसुफ 씨는 युसुफ 씨 어디에 있어요? गर्दा 있습니까 गर्नु पऱ्यो। 있다 भनेको अब द काट्छ के हो? बनिदा। 있습니까 कहाँ हुनुहुन्छ गर्नु पऱ्यो। अर्को आगुङ 씨는 커피를 마셔요. यो इन्फर्मल हो। आगुङ 씨는 커피를 마십니다. के अरे 마십니다. पिउनुहुन्छ। 마십니까 गर्नु पऱ्यो है, क्वेसन रहेछ। 마십니까 पिउनुहुन्छ क्वेसन यसरी होइन। आगुङ 씨는 커피를 마십니까 भन्नुपर्छ। अर्को अब के त थिल्लोफा 씨는 यो मान्छेको नामै के छ? दिल्लोफा 씨는 신문을 읽었어요 भनेको अध्ययन गरे पढे रे पास्ट टाइम है। त्यसो भए 읽었습니다. के हो र? 읽었습니다. पढ्नुभयो यसरी भन्नुभयो। ल एकचोटि हेरौँ। त्यसो भए फुयाङसी는 지금 뭐 해요 पनि भन्न मिल्यो, तर औपचारिक हो चाहिँ। अझ पोलाइटमा चाहिँ फुयाङसी는 지금 뭐 합니까 के गर्नुहुन्छ यसरी क्या पोलाइट भनेको सुम्निका बनिका चाहिँ लाउनुपर्छ है। ल अब जाउँ दुईले के भन्छ हेरौँ। दुईले भन्छ फुकी वा उदाहरणसँग खाच्ची सँगै थेवाए बस्यो वार्तालाप गरी हेर्नुहोस् रे। ल उदाहरणसँग सँगै वार्तालाप गरी हेर्नुहोस्। फुकी भनेको उदाहरण। 그러면 여기는 7시 PM लेखेको छ है। 7 त दुईचोटि बज्छ, मैले भने त एउटा बिहान बज्छ एउटा बेलुका बज्छ। यहाँ चाहिँ PM नै लेखेर तपाईँले क्लियर गरेको छ। यदि PM clear नगरे भने तपाईँको हुनसक्छ 19 बजेलाई 7 बजे भन्छ। के भन्छ रे? 19 बजेलाई 7 बजे भन्छ है। राम्रो हेर्ने नभए सोध्ने साथीहरूले पनि 19 बजेलाई के भन्छ? 7 बजे भन्छ नि त होइन। अब यहाँ क्लियरै PMै गरिदिएको छ होइन। 언제 저녁을 먹습니까? हो, कहिले बेलुकाको खाना खानुहुन्छ अरे। त्यसो 일곱 시에 먹습니다. 7 बजे खान्छु। कहिले हो त? बेलुका। यहाँ त यहाँ PM लेखेको चाहिँ तपाईँलाई अझ के हो त ओहु लेखेको भए अझ उत्तम हुन्थ्यो। हुन त बेलुकाको खाना भन्ने बित्तिकै बिहान त खाँदैन होला, बेलुका खाना कहिले खान्छ अरे? बेलुका नै खाने हो। ल 언제 저녁을 먹습니까? कहिले बेलुका खाना खानुहुन्छ भन्यो। 일곱 시에 먹습니다. बेलुका खाना खान्छु भनेको छ। यो उदाहरण जस्तै हामीले तल्लोमा हेर्नु पर्यो है। अब हेरौँ यो उदाहरण जस्तै हामीले लेखेर पनि हेरौँ। ल त्यसो अङ्गे अन्जे सिम्निका भनेर सिधा भनेर आराम गऱ्यो भने होइन। अब यसलाई के भन्यो भने अन्जे भन्यो। यो चाहिँ कहिले आराम गर्छ? 3 बजे होइन। अन्जे सिम्निका भनेको त सेसिए नभए के भन्ने ओहु सेसिए सिम्निदा, सिधा भनेको आराम हो नि त होइन। अब के आयो? बनिदा आयो, सिम्निदा आराम गर्छु है। अर्कोमा अन्जे यङहरू फोम्निदा कहिले फिल्म हेर्नुहुन्छ भनेपछि एम छ है यहाँ चाहिँ के भने ओजन, के भने ओजन यलान्सिए 봅니다। अर्को के भने त्यसमा अन्जे 운동을 합니다. 언제 운동을 합니까? कहिले व्यायाम गर्नुहुन्छ अरे? एम नै छ। त्यसो के त ओजन यलसिए के भने ओजन अनि यलसिए 운동을 합니다. व्यायाम गर्छु। तिनमा के भने अब PM रहेछ, 9 बजे PM बेलुकाको रहेछ होइन। 언제 공부를 합니까? कहिले अध्ययन गर्नुहुन्छ भनेको के हो त? त्यसमा के हो त? ओहु भनेको दिउँसो PM हो नि त, अथवा राति भनौँ न 12 नबजीसम्म ओहु। ओहु आहुसिए 9 बजे 공부를 합니다. अध्ययन गर्छु रे।
हैन? हो, 공부를 합니다 भनेको है। यो चाहिँ बनिदा शब्द प्रयोग गरेको कुराहरू सिकाउन खोजेको। ल बुझ्नुहुन्छ? ल अब जाउँ तल्लोमा के छ हेरौँ। ओके लिसनिङ रहेछ। ओके हेरौँ, लिसनिङ सुन्छ कि त्यहाँबाट सुनिन हेरौँ है त। ओके 그러면 여기 시계 보세요. 지금 몇 시입니까? 여기 보면 5시 반. यसलाई तपाईँले के त यो हुन त अब रातिको कि दिउँसोको थाहै हुन्न, यसमा त थाहा पनि हुँदैन, 22 24 आउँदै हुँदैन, 13 पनि आउँदैन। तपाईँको के त यो मात्रै घुमिराख्ने। अब यो चाहिँ अब हामीले के भन्छ थासासी फान मात्रै भन्नु, 5 बजेर 30 मिनट हो नि त। तपाईँले के भन्नु पऱ्यो? 5 बजेर 30 मिनट। अब के भन्नु पऱ्यो? थासासी सामसी बुन, के अरे थासासी सामसी बुन भनिनु भयो, अथवा थसासी फान भनिनु भयो, थासासी के अरे फान भनिनु भयो। यो चाहिँ छिकुम योसिएम्निका, यो चाहिँ कति बज्यो? यदलसी 8 बज्यो। अब के भन्नु भयो तपाईँ? यदलसी ठ्याक्कै 8 मात्रै बजेको छ। अब त यदलसी इम्निदा भनिनु भयो है, यदलसी इम्निदा। अब आधा भयो साढे भन्नु है। ल त्यसो भए अब लिसनिङ हेरौँ। खल्लोसी भनेको खल्लोजी रे। अब कुनको ट्र्याक नम्बर 53 सुनौ है त, सुनौ ल, यो मेरो छ है। नभए स्क्रिनसट गर्नु, एकचोटि स्क्रिनसट गर्नु। ल अब त्यसो भए हामी के गर्छौँ लिसनिङमा, अब सुनौ है त। कति 53।
칼로 씨, 지금 몇 시입니까?
हो खल्लोसी भनेको खल्लोजी, छिकम म्यसिम्निका अहिले कति बज्यो भन्छ खल्लोलाई। अब खल्लोले कुन चाहिँ भन्छ त, माथिल्लो भन्छ कि तल्लो भन्छ? सुन है त।
5시 반입니다.
हो थससी फानिमिदा 5:30 हो। अथवा उसले थससी सम्सिबुन भन्ने पनि पाइयो, हाम्रो पनि भन्छ नि 5:30 बज्यो भन्ने पनि पाइन्छ, 5:30 भन्ने पनि पाइन्छ। त उसले चाहिँ के त 5:30 हो भन्यो। हेर्नुहोस् त 5:30ले के भन्छ थससी फान भनेपछि कुन चाहिँ रहेछ घडी? यो माथिको चाहिँ घडी हेरेको छ। फेरि के भन्छ सुन्नु है त।
몇 시에 집에 갑니까?
हो 몇 시에 집에 갑니까? कति बजे घरमा जानुहुन्छ भन्यो, कति बजे घरमा जानुहुन्छ भन्यो। अब सुनौ फेरि।
저녁 8시에 집에 갑니다.
ल छन्यक भनेको बेलुकाको यदलसी 8 बजे छिबे खाम्निदा घरमा जान्छु। 8 त दुईचोटि बज्छ नि, एउटा बिहान पनि बज्छ एउटा बेलुका पनि बज्छ। उसले भन्यो झन्यक भनेपछि के हो त बेलुका चाहिँ 8 बजे घरमा जान्छु भन्छ। अझ एकचोटि हेर है त। खल्लोसी भनेको मान्छेको नाम हो कि, खल्लो भने चक्कुले भन्ने मिलेन, नामै खल्लो है। खल भनेको चक्कु, खल्लो भनेको चक्कुले भनेको थियो हामीले, त्यो चाहिँ होइन है। ल खल्लोसी भनेको खल्लोजी, छिको म्यसिम्निका अहिले कति बज्यो भनेर खल्लोलाई सोध्यो। कसले सोधेको त? जिन्सुले, छिन्सुले सोधेको रहेछ। खल्लोले भन्छ त्यसो भए थसासी फानिमिदा 5:30 हो भन्यो। फेरि छिन्सुले भन्यो म्यसिए छिबे खाम्निका कति बजे घरमा जानुहुन्छ त भन्छ। फेरि खल्लोले जवाब दिएछ छनेक यदलसिए बेलुका 8 बजे छिबे खाम्निदा घरमा जान्छु। भनेपछि यो चाहिँ 5:30 बजे के गर्छ ऊ चाहिँ कति बज्यो? 5:30 बज्यो। सोधे बेला 5:30 बजेको थियो। घर चाहिँ कति बजे जान्छ अरे? बेलुका 8 बजे जान्छ भनेको छ। ल बुझ्नुहुन्छ? ल त्यसो भए अब हामी अर्कोतिर पनि जाउँ। ल भिडियो कन्टिन्यू रूपमा आउँछ, राम्ररी हेर्नु होला, नबुझेको कुराहरू कमेन्ट गर्ने है त। ल एकले भन्छ थेदा भे फुवायो भनेको जवाब दिई हेरौँ, जवाब दिई हेर्नुहोस् भन्छ है। हुन के त फोस्यो हुन्थ्यो या त फुवायो भनेको जवाब दिई हेरौँ है। फोम्निदा भनेको चाहिँ पोलाइट हुन्थ्यो, या त फुवायो लेखेको छ होइन। फोम्निदा भनेको जवाब दिई हेरौँ भन्ने पनि हुन्थ्यो। त्यसपछि एकले भन्छ छिगुम यसिम्निका अहिले कति बज्यो भन्छ होइन। ल एन्सर दिनु रे कति बज्यो रे? अब यसको समय त यहाँ त कति बज्यो त? यहाँ चाहिँ उसले सोध्ने बेला 5:30 भएको थियो। कति? 5:30 है। कति बजेको थियो यहाँ? उसले सोध्ने बेला कति बजेको थियो? 5:30 हो कि होइन? त्यसरी थसाची फानिम्दा भन्नु पऱ्यो। कति बजेको थियो? सोध्ने बेला 5:30 बनाएको थियो। अब दुईले भन्छ खाल्लो सिनुन ओनुल म्यसिए छिबे खाम्निका। खाल्लो सिनुन भनेको खाल्लोजी चाहिँ ओनुल आज म्यसिए कति बजे छिबे खाम्निका घरमा जानु छ रे। हो खाल्लो सिनुन भने खाल्लोजी चाहिँ ओनुल आज म्यसिए कति बजे छिबे खाम्निका घरमा जानुहुन्छ। कति बजे जानुहुन्छ भने त खल्लो सिले चाहिँ कति बजे? 8 बजे जान्छु भने त्यो 저녁 8시에 집에 갑니다 भनेपछि यसरी चाहिँ बुझ्नु पऱ्यो है त। ल ओके अर्को हेरौँ। यो छिसिरेन भनेको निरीक्षण गरेको भनेको है, निरीक्षण गरेको अथवा अरूलाई के त अराएको भनेको। निरीक्षण गरेको फ्यनुल भनेको त अभिव्यक्तिलाई फर्याङहाया भनेको उपयोगी गरेर, उपयोग भन्दैन भयो, उपयोग गरेर के हो त? 대화해 보세요. वार्तालाप गरी हेर्नुहोस्। वार्तालाप कुराकानी भनेको है। ल कुराकानी गरी हेर्नुहोस् रे, कुराकानी अथवा वार्तालाप गरी हेर्नुहोस् भन्छ हैन। वार्तालाप गरी हेर्नुहोस् भन्छ। हो, निर्देशनको सङ्केतलाई उपयोग गरेर कुराकानी गरी हेर्नुहोस् भन्छ। ल यसले 10 बजे छ, 10 बजे यसले सुत्न लागेको छ, यो चाहिँ 11:30 सुत्छ अरे। यो 10 बजे सुत्छ, यो 11:30 सुत्छ हैन। बेडतिर जस्तो एकचोटि हेरौँ। छादा भनेको सुत्नु हो, के अरे सुत्नु हो। त्यसो अब यहाँ चाहिँ यो चाहिँ कति बजे सुत्छ? यो चाहिँ 10 बजे, 10 बजे सुत्छ। यो चाहिँ कति बजे सुत्छ? 11 बजे सुत्छ। यो दुईटालाई हेरौँ। अर्को छ त्यसपछि छनेगुल मक्ता बेलुका खाना खाने चाहिँ एकजना 7 बजे खाना खान्छ अरे, एकजनाले 8:30 बजे खान्छ अरे है खाना। एकचोटि हेरौँ। त्यसै फुगमसी भनेको फुगमजी 보통 प्राय 몇 시에 잡니까? कति बजे सुत्नुहुन्छ अरे? फुगमजी चाहिँ प्राय कति बजे सुत्नुहुन्छ भन्छ। फुगमले भन्छ 보통 10시에 잡니다। भनेपछि यो चाहिँ प्राय कति बजे सुत्छ र 10 बजे सुत्छ भन्छ। अर्कोमा छ फेरि यसको नाम चाहिँ फुगम रहेछ। के रहेछ यो? फुगम रहेछ है। के रहेछ? फुगम, फुखम, फुखम, फुखम रहेछ। पहिला रियान र के को थियो? सुफिका हो। अब यो चाहिँ को रहेछ? युसुफ रहेछ। त्यसो भए युसुफ सिने 몇 시에 잡니까? युसुफसी चाहिँ कति बजे सुत्नुहुन्छ भनेर फेरि यो फुकमले सोध्यो। यसले के भन्छ? छनु यलहान्सी फाने छाम्ने त म चाहिँ 11:30मा सुत्छ। कति बजी सुत्छ अरे? 11:30मा सुत्छु भनिरहेको छ यसले है। यस्तै कुराहरू छ। अब एकचोटि हेरौँ, यसको लिस्टिङ त छ कि छैन? छैन होला। छैन, यो चाहिँ त्यो पहिलाको सिकाएको अनुसार भनेको है। ल बुझ्नुभयो? अब यिनीहरू साँझ खाना खाने भनेर चाहिँ कति बजे खाना खाने यहाँ लेखाएको छ कि खै? खाना खाने त भनेको छैन होला है। लिसनिङ बज्दो रहन्छ, लिसनिङ बज्यो भने त्यो बज्दो रहन्छ यसको। ल ठिक छ। अब हेरौँ फारुम भनेको उच्चारण विधिमा छ। यो के हो त? न उही यो इजुङमा भने भोवेल साउन्डबाट चाहिँ के हो त? नुन चाहिँ आज चाल्के ज्यादै छोटो गरिकन के हो त? नुन चाहिँ चोको खिल्की अलिकति लामो हुने गरी प्रयोग गरिन्छ भन्छ नि। हेरौँ है त। यो चाहिँ के हुन्छ? हामीले के त वा भन्यो भने त हामीले बोल्नु वा अलि लामो हुने, यो चाहिँ व याद छैन होइन? हो ए भन्न खोजेको के। यसले व, यसलाई वा। अब यसलाई यस्तो वा यस्तो पनि हालेको छ, वा भन्छ। यसलाई अलि लामो हुने वा भन्ने, यसले चाहिँ व मात्रै भन्छ कि। त्यही भएर के त यो भोवेल साउन्डलाई चाहिँ ज्यादै छोटो हुने गरी प्रयोग गरिने, अलिकति लामो हुने गरी के त उच्चारण गरेर उको चाहिँ ज्यादै नै गर्दा छोटो हुने गरी अलिकति लामो हुने गरी उच्चारण गरिन्छ। यो बेला चाहिँ स्वर वर्णको उच्चारणबाट आन्ध्य हुँदैन भन्छ होइन। हो, मोम भनेको त तपाईँको यो चाहिँ व्यञ्जन वर्णबाट हुँदैन भनेको है। अब एकचोटि सुनौँ न त, यसको कति 54 रहेछ होइन, 54 बज्छ कि हेरौँ।
1. 완성,
वानसाङ,
화장,
वाजाङ, यो त वा हो नि त, त्यही भएर के भयो वानसाङ, यो त वा होइन त, यो वा, यसलाई अलिक जोडले बोल्नुहोस् त वानसाङ, यसलाई त वाजाङ हो, वानसाङ पुरा गर्नु, वाजाङ मेकअपको सामान भयो। अर्को ख्वाहाक के अरे विज्ञान, छेउग्वान ग्वान छेउग्वान भने जिम हल यस्तै भन्नु पऱ्यो। अब यसले चाहिँ बिस्तारै वनिन भन्नु पऱ्यो, वा नभने वनिन। अब छमन होइन, यो के हो त खुन्थो भनेको छ होइन, खुन्थो भन्ने बक्सिङ हो, छमन पसलको स्टेप, वनिन भने कारण। सुन है फेरि आज ल, यसले चाहिँ बिस्तारै बोल्ने।
과학,
ख्वाहाक विज्ञान,
체육관,
छेयुग्वान जिम हल। अब बिस्तारै भन्ने यसलाई चाहिँ बिस्तारै वनिन मात्र भने वा नभने वनिन,
2. 원인, 정원,
छङवाङ,
권투,
खन्थु, यसले ख्वा नभने ख्वान होइन। हो, यो व र वमा फरक छ है। ल अब जाउँ हामी भोकाबुलरी 2 अथवा शब्दहरू 2 मा। 여기 보면 यो पहिलाको जस्तै छ, पहिलाकै हो, तैपनि एकचोटि पढौँ है। ल ओके, 그러면 여기 앞으로 보세요. 여기 보면 여기는 어휘 भनेको शब्दावलीमा हेरौँ। 일과 भनेको दैनिकीसँग, 관련 भनेको सम्बन्धित, 어휘 भनेको शब्दावली, दैनिकीसँग सम्बन्धित शब्दावली है। हेरौँ पिक्चरमा। उठ्नु लागि चाहिँ 일어나다। 오케이, 이 사람은 지금 일어나고 있습니다. 그리고 이 사람은 지금 무엇을 하고 있습니까? 씻고 있습니다 भनेको धोइरहेको छ, मुख पखालिरहेको छ अरे। 그리고 त्यसपछि 이를 닦고 있습니다. दाँत मोल्दैछ अरे।
그리고 그 다음에는 식사를 하고 있습니다. है, खाना खाँदैछ। 한국 사람들은 아침에도 식사합니다. कोरियन मान्छेहरू बिहान पनि के त खाना खानुहुन्छ। ओके, 그러면 그거 식사한 후에는 무엇을 해요? एकचोटि हेरौँ। पहिला उठ्छ, अनि मुख धुन्छ, त्यसपछि दाँत मोल्छ, त्यसपछि के त खाना खान्छ रे। 그리고 그 다음에는 출근하다 काममा जानुहुन्छ, ड्युटीमा जानुहुन्छ कम्पनीमा। ओके, त्यसपछि काम सकेपछि 일을 끝나고 나서 집으로 돌아오는, काम सकेर घरतिर फर्केर आउनुलाई 퇴근하다 छुट्टी गर्नु। अर्को चाहिँ यो चाहिँ के गेम हादा भने गेम खेल्नु, 청소를 하다 सरसफाइ गर्नु है। ल, एकचोटि हेरौँ। 일어나다 उठ्नु, 씻다 मुख धुनु पखाल्नु, 이를 닦다 दाँत मोल्नु, 식사하다 खाना खानु, 회사에 가다 अथवा 출근하다 भने कम्पनीमा जानु, 퇴근하다 회사로 집으로 오다 भनेको कम्पनीबाट घरतिर आउनु, गेम हादा गेम खेल्नु, 청소하다 सरसफाइ गर्नु। अरू पनि हेरौँ। यो क्रियाकलाप के मान्छेको दैनिकीहरू। 장을 보다 किचनको आइटमहरू किन्नु अथवा ग्रोसरी आइटम किन्नु, 산책하다 हिँडडुल गर्नु, 샤워하다 नुहाउनु अथवा 목욕하다, यो चाहिँ इङ्ग्लिस वर्ड हो, 목욕을 하다 पनि हुन्छ है। ल, 목욕을 하다, 목욕을 하다 भनेको इङ्ग्लिस वर्ड के अरे कोरियन वर्ड हो। अब सावर भनेको सावर भनेको नुहाउनु हो नि त। ओके, 친구를 만나다 साथीलाई भेट्नु, र 친구를 만나다 साथीलाई भेट्नु, 샤워하다 नुहाउनु, 산책하다 हिँडडुल गर्नु, 장을 보다 सामानहरू किचनको आइटमहरू किन्नुलाई के अरे 장을 보다 भनेर भन्नुपर्छ। ओके, 그러면 좀 아래로 갑시다. 여기 뭐 있을까요? 한번 봅시다. ल, यसले भन्छ 휴게실 भनेको आराम गर्ने कोठा, 매점 भनेको सानो पसल, 공원 भनेको पार्क, 사다 भनेको किन्नु। 휴게실 भनेको आराम गर्ने कोठा, 매점 भनेको सानो पसल, 공원 पार्क, 사다 किन्नु। ओके, यसले भन्छ 그림을 보고 चित्रलाई हेरेर 대화를 वार्तालापलाई 완성하세요 पुरा गर्नुहोस्। हो, चित्रलाई हेरेर वार्तालापलाई पुरा गर्नुहोस् भन्छ। 그러면 여기 보면 이 사람은 지금 무엇을 하고 있을까요? के गरेर होला त? त्यसपछि 지금 뭐 해요 भनेको अहिले के गर्नुहुन्छ अरे। अब त्यसो भए के भन्नु पर्यो त दाँत मोल्नलाई हैन? अघि भनेको त 이를 닦고 있습니다 भन्नु पर्यो नि। के भन्नु पर्यो? 이를 닦고 있습니다। दाँत मोल्दै थियो कहाँनिर? हो, 이를 닦고 있습니다। के भन्नु पर्यो? 이를 닦아요 भने भए ल, 이를 닦습니다 यसरी भन्न सक्छ है। ल, अब यसलाई पनि हामीले लेख्छौँ 이를, 이 भनेको दाँत, अब 닦다 भने पुस्नु होइन, अब 닦아요 भने हुन्छ, 이를 닦습니다 लेख्नुहुन्छ है। यो अब 오늘 저녁에 뭐 해요? आज बेलुका के गर्छ भने 청소를 के हो त? 청소 भने सरसफाइ, 청소를 के हो त? 해요, सरसफाइ गर्छु हो। यसले के भन्छ? 주말에 뭐 해요? सप्ताहन्तमा के गर्नुभयो अरे? पास्ट टेन्स 뭐 했어요 भन्यो। 주말에 뭐 했어요? सप्ताहन्तमा के गर्नुभयो भनेपछि के हो त? अब 친구를 के अरे 만났어요, साथीलाई भेटेँ हैन। ओके, भेटिसक्यो। अझै 뭐 했어요? हिजो के गर्नुभयो भन्छ। अब किचनको आइटम किन्ने के भन्छ यहाँ त? छाङुल फस्यो भन्ने, के अरे छाङुल पोताको छाङुल फस्यो भन्ने है। के भन्ने? छाङुल फस्यो। सपिङ किचनको आइटम किने भनेको फेरि हेर्नु भन्ने अर्थ लागेन, यहाँ चाहिँ के त किचनको ग्रोसरी आइटम किने भन्ने अर्थ लाग्यो है। ल, ओके, त्यसो अब अर्को छ मुनबबी ग्रामर 2 मा एकचोटि हेरौँ। यो तपाईँले जहिले पनि थाहा हुनुपर्छ, समय र ठाउँको पछाडि ए लाग्छ भन्ने थाहा हुनुपर्छ है। के अरे यहाँ चाहिँ एसा भनेको के हो त? बाट पनि हुन्छ यो चाहिँ, अर्को के देखि पनि हुन्छ, अर्को के हुन्छ अरे तपाईँको म पनि हुन्छ। के अरे म, देखि बाट म सबै हुन्छ यो चाहिँ, देखि अनि म। कुनै पनि निश्चित ठाउँमा काम भयो, क्रियाकलाप भयो भने म हुन्छ, नत्र बाट पनि हुन्छ। त्यही भएर एसानुन भनेको म चाहिँ छङ्सो नाथानेनुन भनेको ठाउँलाई के हो त अर्थ दिने, म्यङसावा नाम र ख्याराफाया भनेको जोडेर, नामसँग जोडेर है, के अरे नामसँग जोडेर। अतन इरी कस्तो काम चाहिँ इरा छिको क्षमता सम्पन्न भइरहेको छ, कस्तो काम चाहिँ सम्पन्न हुँदैछ। छङ्सो इमुल नाथानेन्दा भनेको ठाउँलाई चाहिँ के हो त अर्थ दिन्छ। ओके, अब हेरौँ त्यसो भए अब यहाँ चाहिँ त आजिजा नाम रहेछ, आजिजा सिनन 공원에서 운동을 해요। आजिजी चाहिँ पार्कमा व्यायाम गर्छ। यहाँ चाहिँ के भयो, अब चाहिँ बाट भन्नु मिलेन, कुनै पनि निश्चित ठाउँ, जस्तै यो पार्कमा के भयो, चाहिँ दौडिने काम भयो अथवा के तपाईँको एक्सर्साइज गर्ने काम भयो भने ए लेख्न मिल्दैन। यदि छ पार्कमा साथी छ, कुनै पनि एक्टिभिटी भएको छैन भने ए लाउने, कुनै पनि एक्टिभिटी भएको छ भने के हुन्छ एस। कुनै पनि निश्चित ठाउँ भने पार्कमा चाहिँ यो मान्छे के भयो व्यायाम गर्ने काम भयो भने एस भनेर लाउनुपर्छ। अब यहाँ चाहिँ बाटादेखि भन्न पाइएन, म भन्ने भयो। र आजिजाजी चाहिँ पार्कमा के गर्छ रे व्यायाम गर्छ भनेको पार्कबाट, पार्कदेखि भन्ने मिल्यो त पार्कमा व्यायाम गर्छ। अर्को भन्छ ताराजी हो, ताराजी चाहिँ 휴게실에서 आराम गर्ने कोठामा 신문을 읽습니다 के गर्छ रे पत्रिका पढ्छिन्, न्युज पेपर पढ्छिन् रे। हो ताराजी चाहिँ के आराम गर्ने कोठामा के हुन्छ न्युज पेपर पढ्छिन् भनेको। अब पढ्ने भन्ने एउटा क्रिया आयो, क्रिया भने एस लाउने, कुरो बुझ्नु हो, क्रिया हो, इक्ता भने पढ्नु, क्रिया भने एस लाउने। मधुसिनन मधुजी चाहिँ 편의점에서 भनेको डिपार्टमेन्टल स्टोरमा, ए 24 घन्टा मार्टमा चाहिँ यो 24 घन्टे के अरे मार्टमा जुसरुल साम्निदा भनेको जुस किन्छिन्। हो मधुजीले चाहिँ 24 घन्टे मार्टमा के गर्छ अरे जुस किन्नुहुन्छ भनेको है। यसरी गर्दा कुनै पनि तपाईँको भव अथवा क्रिया आयो भने एस आउँछ। यदि त्यसमा छैन, कुनै पनि मान्छे छ कोठामा सुतिरहेको छ, बसिरहेको छ अथवा यस्तो अवस्थामा के हुन्छ ए हुन्छ है। ल यसले त्यही भन्छ, यसमा चाहिँ के भन्छ, यसमा चाहिँ सबै के ठाउँलाई अर्थ दिन्छ र नाममा जोडेर प्रयोग गरे तापनि यसमा चाहिँ क्रियाकलाप सम्पन्न भएको नभएको ठाउँमा चाहिँ नेथनागो भनेको अर्थ हुँदैन, के अरे नेथनेगो भनेको अर्थ दिन्छ र ए चाहिँ के त मान्छे अथवा सामान भएको ठाउँलाई चाहिँ अर्थ दिन्छ प्रायः चाहिँ है, सामान अथवा ठाउँमा। ए चाहिँ जस्तो छ भन्यो भने ए हुन्छ, यसो चाहिँ के हुन्छ फेरि कुनै पनि काम गरेको अथवा ठाउँमा भन्ने अर्थ लाग्छ। हेर त्यसमा वाङमिङ सिनुन, वाङमिङजी चाहिँ खिसुक्सा एस होस्टेलमा छङ्सो हेयो भनेको सरसफाइ गर्छिन्। होस्टेलले के गर्छ सरसफाइ गर्छिन्। होस्टेलले के भयो सरसफाइ गर्ने क्रिया आयो, त्यही भएर एस। अर्को युफुसिनन खोङने इसयो पार्कमा छ। यहाँ चाहिँ पार्कमा कुनै पनि गतिविधि गरेको भन्ने कुरा यसले क्लियर गरेको छैन। काम भएको अथवा यदि पार्कमा तपाईँ दौडिरहेको छ, पार्कमा बसेर के हो तपाईँको के हो त एक्सर्साइज गर्दैछ भने एसा भयो। फेरि पार्कमा चाहिँ छ भने चाहिँ एसा भएन, के हो त ए मात्रै हुन्छ है। हो जस्तै रेस्टुरेन्टमा भात खान्छु भन्यो भने सिक्ताङेस फाबुल मगयो, छनु सिक्ताङेस फाबुल मगयो भन्ने। फेरि म त रेस्टुरेन्टमा छु भने चाहिँ सिक्ताङे इसयो है। म इन्स्टिच्युटमा ल हेलम्बु इन्स्टिच्युट जोरपाटीमा पढ्छु भन्दाखेरि त हेलम्बु हाकपानेस खोङबुरुल हाम्निदा अध्ययन गर्छ एस खोङबुरुल हाम्निदा। फेरि म त हेलम्बु इन्स्टिच्युटमा छु त हो भन्यो भने त ए हेलम्बु हाकपाने इसयो। यसरी के त हामीले कार्यहरू हेर्नुपर्छ, पछाडि कार्य आयो भने एस, नत्र के त ए है। ल ल यसमा एकचोटि हेरौँ। ल यसमा हेरौँ, मानुन घसे भने मिल्ने कुरामा यो जिरो हाँस्यो भने गर्नुहोस्, यो मध्ये कुन चाहिँ मिल्छ त्यसमा जिरो गर्नुहोस् भनेको है। खाल्लो सिनन, खाल्लोजी चाहिँ हेसा कम्पनी डटर छ इरहे हो काम गर्छ अरे। ल त्यसो खाल्लोजी चाहिँ कम्पनी डटर काम गर्छ। कुनै पनि कम्पनीमा निश्चित कुनै पनि क्रियाकलाप आयो भने के हुन्छ त्यसो भए अब के भन्ने त अब हेसा डटर छ हेसाए खायो। अब हेसा एसा भन्नु पऱ्यो नि, के त हेसा एसा यसलाई गोल गर्ने, हेसा एसा इल्हे हो कम्पनीमा काम गर्छु है, यसरी भन्नुपर्छ है। ल अब हेरौँ त्यसमा खल्लोजी चाहिँ कम्पनीमा काम गर्छु, कुनै पनि क्रियाकलाप भने एसा लाउनु पऱ्यो नि त होइन। ल अर्कोमा छ त्यसो भए छाहारी सिन, छारीजी छाहारा छाहारा रहेछ है। छाहाराजी अझै सिजाङे हिजो बजारमा डट डट ख्वाइरुल सास्यो के त फलफुल किन्नुभयो। अब त्यो बजारमा कुनै पनि ठाउँमा अब निश्चित ठाउँमा गतिविधि के हुन्छ एसा। छारेजीले चाहिँ हिजो बजारमा के अरे फलफुल किन्नुभयो, कुनै पनि काम भयो नि त किन्ने काम। फेरि बजारमा थिइन् भने चाहिँ के हुन्छ फेरि ए हुन्छ। फेरि छारेजी हिजो बजारमा थिइन् नि भने के आउँछ ए आउँछ है, राम्रो हेर्नु होला। अर्को त थलिन्दु सिन, थलिन्दु नाम पनि के हो कि थलिन्दु सिन चाहिँ खोङन पार्कमा डट डट उन्दोङ हाम्निदा व्यायाम गर्छ। थलिन्दुजी चाहिँ के हो त पार्कमा व्यायाम गर्छ भनेपछि के भन्ने अब, के भन्ने अब यहाँ छ भने चाहिँ ए भन्ने, यहाँ इसुम्दा रहेछ नि, इसुम्दा आयो भने के त ए भन्ने। यदि थालुन्डुसी चाहिँ पार्कमा छ भने चाहिँ ए आउँछ, कुरो बुझ्नु है, पार्कमा छ भने ए लाउने। फेरि थलिन्दजीले चाहिँ पार्कमा व्यायाम गर्छ भने के त एस आउँछ, यसरी दुईवटा है। ल यसको पनि दुईवटा गर्ने मिल्ने रहेछ। खल्लोजी चाहिँ कम्पनीमा जान्छ, यहाँ जान्छ भने चाहिँ फेरि एस भएन, यहाँ जान्छ भने त ए हो नि, यहाँ यतिसम्म एउटा सेन्टेन्स रहेछ है यहाँ। ल यति भए चाहिँ के हो त खल्लोजी चाहिँ कम्पनीमा जान्छ, जाने मात्रै भयो, कम्पनीमा पुगेकै छैन, काम गर्ने भन्ने कुरा छैन। त्यसो भए अब खाल्लोजी चाहिँ अब हेसा एसा इरुल हे हो, यसरी है, दुईवटा रहेछ है यहाँ।
कुनै ठाउँमा दुईटा रहेछ, कुनै ठाउँमा एउटा रहेछ है। त्यसमा अब हेरौँ तल्लोमा, फुयाङसी는 12시에 식당 डडडड 점심을 먹었어요। दिउँसो खाना खायो अरे। यो बुक पहिले पनि बनाएर छ, फेरि पनि बनाउनु पर्ने जस्तो छ, मिस्टेक दियो, अब कता कता दुई तिनवटा दिएर छ। त्यसपछि फुयाङसी चाहिँ 12 बजे 식당 डडडड भात खाने गर्ने ए कि एस अब भात खाने कार्य भएपछि त एस। फुयाङसीले चाहिँ 12 बजे रेस्टुरेन्टमा भात खायो भन्ने अर्थ लाग्यो है। ल अर्कोमा के छ, युजिनसी는 6시에 집 डडडड छ 왔어요 आए। यहाँसम्म एउटा सेन्टेन्स हेरौँ। युजिनसी चाहिँ घरमा आए भनेपछि ए लाउने एस लाउने, यसमा चाहिँ ए लाउने है। अब त्यो घरमा पुगेको छैन, कुनै पनि कार्य हुनुलाई त्यहाँ हुनु पर्यो। त्यसो भए अब छिपमा टेलिभिजन हेर्ने भनेपछि के भयो, एसा छिप एसा। यो के हो त, युजिनसी चाहिँ घरबाट घरमा चाहिँ टेलिभिजन हेर्छ। यो चाहिँ बाट भन्ने भएन, म भन्ने अर्थ लाग्छ है। कुनै पनि के त भ पायो टेलिभिजन हेर्ने। अर्कोमा छिन्चुसी는 छिन्चुसी चाहिँ 휴게실 डडडड 있어요 भनेको छ अरे, छ छैन मतलब काम भन्ने कुरो जनाएको छैन भने के हुन्छ त अब छिन्चुसी चाहिँ 휴게실에 있어요। अथवा छिन्चुसी는 휴게실에서 쉬어요, आराम गर्छ भने चाहिँ फेरि के हुन्छ, यसरी एस हुन्छ। ल यसरी यो त ग्रामरमा चाहिँ हामीले राम्ररी हेर्नुपर्छ। यदि ग्रामरहरू आएन भने तपाईँले यो त कमेन्ट गर्नु होला, म युट्युबमा अझै पनि अपलोड गर्दै गरौँला भन्दै आजको लागि बिदा चाहन्छु। अब हाम्रो बाँकी पाठ चाहिँ हामी भोलिको लागि तयारी गर्दैछौँ, राम्ररी पढ्नु होला। यदि नयाँ कुरो छ भने तपाईँलाई मलाई युट्युबमा पनि कमेन्ट गर्न सक्नुहुनेछ, नभए त हाम्रो helambuinstitute.com के त मेसेन्जरको रूपमा अथवा हाम्रो के त तपाईँले पेजमा पनि भन्न सक्नुहुनेछ, म तपाईँलाई रिप्लाई गर्नेछु भन्दै आजको लागि बिदा चाहन्छु। हस् त, धन्यवाद।